नमस्कार, दैनिकीको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म माधव तिवारी। आज हामीले नेकपा एमालेका विषयमा चर्चा गर्न गइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पार्टीको नेता पूर्व राष्ट्रपति एवं एमालेकै पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा आफ्नो प्रतिस्पर्धीका रूपमा स्वीकार्न कठिन भएपछि एमाले भित्रको विवाद सतहमा देखिएको छ। नेताहरू एक अर्कामा छेडखानी गरेर मात्र होइन कि गाली बेइज्जतीमै उत्रिने अवस्थामा पुग्नु भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा एजेन्डा बिना नै बैठकको समापनका क्रममा अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको सदस्यतामाथि कु गरेको घोषणा गरेपछि केही नेताहरूले तत्कालै प्रतिवाद त गरे, तर पार्टीकै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले केन्द्रीय कमिटिको बैठकको भोलिपल्ट बीबीसी नेपाली सेवामा दिनुभएको एउटा अन्तर्वार्ताका अनुसार त्यहाँ नेताहरूले बोल्ने अवसर समेत प्राप्त गरेनन् कि होहल्ला कोलाहलका बीचमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पूर्व उपाध्यक्ष समेत रहनुभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता कु गर्ने घोषणा गर्नुभयो र आजको दिनसम्म पनि यो सदस्यताको विषयले एमाले केन्द्रदेखि वडा तहसम्म विभाजित अवस्थामा पुगेको छ। यो विभाजन मनोवैज्ञानिक रूपमा देखिएको छ कि नेकपा एमाले केन्द्रीय कमिटिको बैठक पछाडि जुन अन्तरपार्टी निर्देशन अपानी भनिन्छ एमालेको आन्तरिक रूपमा बुझ्ने कोड भाषामा, त्यो अपानीलाई पार्टीका सबै कमिटीका नेताहरूले उल्लङ्घन गरेका छन्। अपानीमा विद्यादेवी भण्डारीको सदस्यताका विषयमा काहीँ पनि छलफलै गर्न पाइँदैन भनेर आदेश जारी गरिएको छ, तर एमालेका यो बीचमा जति पनि कमिटीका बैठकहरू भएका छन् ती सबै बैठकमा विद्यादेवी भण्डारीको सदस्यता केपी शर्मा ओलीको एउटा घोषणाबाट कु भएकोमा, त्यो पनि संविधानका धाराहरूको अपव्याख्या गर्दै जसरी कु गरिएको छ, यसमा तल्लो कमिटीका नेताहरूले आपत्ति जनाएका छन्। पछिल्लो पटक नेकपा एमालेको काठमाडौँ जिल्लाबाट महाधिवेशनमा प्रतिनिधि रहेका 2010औं महाधिवेशनमा प्रतिनिधि रहेका एमालेका सदस्यहरूलाई चाहिँ प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले निम्ता दिएर जसरी चाहिँ मनोवैज्ञानिक रूपमा यदि तिमीहरू विद्या भण्डारीको पछि लाग्यो भने महाधिवेशनमा तिमीहरूको एक एक हिसाब हुन्छ भनेर चेतावनी दिनुभएको कुरो काठमाडौँको पार्टी अध्यक्ष दीपक निरौलाले सामाजिक सञ्जाल मार्फत 48 बुँदामा केपी शर्मा ओलीले पार्टीको बैठकमा के के भन्नुभयो भनेर सार्वजनिक गर्नुभयो। त्यही सार्वजनिक गरेको आधारमा सञ्चार माध्यमहरूले समाचार बनाए र प्रधानमन्त्रीको सचिवालयले एमाले अध्यक्ष केपी शर्मा ओलीको हिजोको त्यस किसिमको अभिव्यक्तिको प्रतिरक्षामा प्रेस नोट भनेर सम्भवतः प्रधानमन्त्रीमा केपी शर्मा ओली यो कार्यकालमा नियुक्त भइसकेपछि पहिलोपटक उहाँको सचिवालयको तर्फबाट प्रेस नोट जारी भएको थियो र उक्त प्रेस नोटमा उहाँले दीपक निरौलाले जानकारी दिनुभएकोमा उहाँले चाहिँ मेरा लागि प्रतिस्पर्धी भनेको चाहिँ विद्या भण्डारी मात्रै हो, मसँग चाहिँ चुनौती दिन सक्ने भन्नुभएको कुरा बाहिर आएको थियो। तर प्रधानमन्त्रीको सचिवालयले खण्डन गरेकोमा उहाँले त्यस्तो नभन्नुभएको र उहाँको प्रतिस्पर्धी कोही पनि नरहेको भन्ने प्रेस नोट सार्वजनिक गर्यो प्रधानमन्त्रीको सचिवालयले र चलाखीपूर्ण तरिकाले एक घन्टाभन्दा बढी बोल्नुभएको प्रधानमन्त्री ओलीको भिडियोबाट केही मिनेटको उहाँको त्यो अभिव्यक्ति काटेर त्यसलाई सार्वजनिक गरिएको छ, जसमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गर्दाखेरि उहाँ हार्नुहुने र उहाँ हारेपछि आफूले भीमरावलाई जस्तै गरी कारवाही गर्नुपर्ने कुरा उल्लेख गर्नुभएको छ। यहाँ तपाईहरू सुन्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले नै उपलब्ध गराएको यो छोटो भिडियो।
उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति? अनि उहाँ आएर चुनाव हार्ने र अनि भीमरावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने। अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
प्रधानमन्त्रीले यो भदौ 11 गते पार्टीको दोस्रो आसन्न विधान महाधिवेशनको सन्दर्भमा जुन काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँगको भेटघाटमा यो व्यक्त गर्नुभएको विचार हो। यो चाहिँ सम्पादित विचार मात्रै छ। प्रधानमन्त्रीको सचिवालयले जुन खालको आक्रामकता देखेर सञ्चार माध्यमहरूमा आएको समाचारको विषयलाई लिएर उहाँको समाचार संयोजक प्रकाश सिलवालले जुन प्रेस नोट सार्वजनिक गर्नुभएको थियो र प्रेस नोटलाई नै आधार बनाएर जुन खालको भिडियो सार्वजनिक गर्नुभएको छ, यो पुरा भन्ने छैन। उहाँहरूको खण्डनमा पनि शङ्का देखिएको छ। यद्यपि प्रधानमन्त्रीको सचिवालयले भने सञ्चार माध्यमहरूले चाहिँ भ्रम छोड्न कोसिस गरेको बताएको छ। यसअघि दैनिकी .com सहितका सञ्चार माध्यमहरूले बुधबार बेलुका नै एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले सामाजिक सञ्जालमा जुन 48 बुँदामा सार्वजनिक गर्नुभएको थियो प्रधानमन्त्री ओलीको भनाइ भनेर, त्यस आधारमा समाचार तयार गरेका थिए र विद्यादेवी भण्डारीलाई आफ्नो प्रतिस्पर्धीका रूपमा देखेर उहाँलाई पार्टीको सदस्यताबाटै पार्टीको विधान, स्थापित मान्यता र कुनै कानुनी अडचन बिना नै सदस्यता कु गर्नुभएको ओलीले नै फेरि हास्यास्पद ढङ्गले विद्यादेवी भण्डारी चाहिँ पार्टी अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजित हुने र फेरि भोलि चाहिँ भीमरावलको शैलीमा आफूले कारवाही गर्नुपर्दाखेरि उहाँको मानमर्दन हुने भन्दै आफ्नो तर्फबाट जुन मपाइत्व शैलीमा जे सार्वजनिक गर्नुभएको छ त्यसले एमाले जनमा ठुलो बहस सिर्जना गरेको छ र नेकपा एमालेका कार्यकर्ताहरू माथिदेखि तलसम्म विभाजित भएका छन् भने कतिपय नेताहरू पार्टी अध्यक्ष केपी शर्मा ओलीकै कारणले उहाँहरूले चाहिँ समस्या सिर्जना गर्दाखेरि पार्टी अध्यक्षबाट राजीनामा दिनुभएको रसुवाको अध्यक्ष जनार्दन ढकाल लगायतले चाहिँ पार्टीको आगामी 11औं महाधिवेशनबाट अध्यक्षमा विद्या भण्डारी नै आउनुहुने र त्यसपछि पार्टीका तर्फबाट सरकारको नेतृत्व पनि उहाँले नै गर्नुहुने हुँदा अब यो खालको विवादमा लाग्नु आवश्यक छैन भन्ने हिसाबले पनि कार्यकर्ताहरूलाई चाहिँ उहाँहरूले कन्भिन्स गर्न खोज्नु भएको छ। यद्यपि एमाले भित्र यो विषयले भयङ्कर समस्या सिर्जना गरेको छ। धेरैले मिसन 84मा एमालेको कि 8 छैन कि 4 छैन भन्ने जस्ता टिप्पणीहरू पनि गर्न सुरु गरेका छन्। यद्यपि एमालेको मूल नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू पार्टीलाई निर्णायक शक्ति बनाउनु पर्ने भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। आन्तरिक विवाद समाधान गर्ने र न्यूनीकरण गर्नेतर्फ उहाँहरूको खासै ध्यान देखिएको छैन। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com।